दैनिक 9 घण्टाको कठोर अभ्यासमा रविन्द्र ढाँट। नेपालका चर्चित एमएमए फाइटर रविन्द्र ढाँट अहिले आफ्नो करियरकै सबैभन्दा महत्त्वपूर्ण चुनौतीका लागि दिनरात मेहनत गरिरहेका छन्। रोड टु युएफसीको सेमिफाइनलमा स्थान बनाएपछि उनी न्युजिल्यान्डका कसीब मर्डोक विरुद्धको बहुप्रतिष्ठित भिडन्तका लागि कठोर परीक्षणमा व्यस्त छन्। सामाजिक सञ्जालमा धेरै चर्चा नगर्ने र आफ्नो प्रदर्शनबाट जवाब दिने स्वभावका रविन्द्र अहिले सम्पूर्ण ध्यान प्रशिक्षणमै केन्द्रित गरिरहेका छन्। उनले हरेक दिन 3 सत्रमा करिब 9 घण्टा अभ्यास गर्दै विश्वस्तरीय वातावरणमा आफूलाई थप निखारिएका छन्। यस प्रशिक्षणका क्रममा रविन्द्रले आफूभन्दा धेरै तौल भएका तथा अन्तर्राष्ट्रिय स्तरका अनुभवी फाइटरसँग नियमित स्पाइकिङ गरिरहेका छन्। स्टामिना, शारीरिक शक्ति, प्रहार सहन सक्ने क्षमता, striking, wrestling, grappling, defence, counter attack, अनुशासन र मानसिक तयारीलाई विशेष ध्यान दिइरहेका छन्। विश्वकै उत्कृष्ट मञ्चमा प्रतिस्पर्धा गर्ने आवश्यक प्रत्यक्ष पक्षलाई उनले आफूलाई झन बलियो बनाइरहेका छन्। प्रशिक्षकहरूको निगरानीमा भइरहेको यो तयारीले उनलाई सेमिफाइनलका लागि थप आत्मविश्वासी बनाएको देखिन्छ। रविन्द्रका प्रशिक्षकहरूका अनुसार यो प्रशिक्षण केवल शारीरिक रूपमा बलियो बन्नका लागि मात्र होइन, फाइटरको प्रत्येक क्षणमा सही निर्णय लिन सक्ने मानसिक क्षमता विकास गर्न पनि केन्द्रित छ। उच्च स्तरका फाइटरहरूसँग लगातार स्पाइकिङ गर्दा उनले फरक फरक शैलीका प्रतिद्वन्द्वी विरुद्ध कसरी रणनीति बनाउने, दबावमा पनि शान्त रहने र अवसर मिल्न बित्तिकै निर्णायक प्रहार कसरी गर्ने कलामा विशेष मिहिनेत गरिरहेका छन्। यही कारण अहिले उनको प्रशिक्षणलाई करियरको सबैभन्दा कठिन र व्यवस्थित तरिकाका रूपमा हेरिएको छ। अर्कोतर्फ न्युजिल्यान्डका कसीब मर्डोक पनि निकै खतरनाक प्रतिद्वन्द्वी मानिन्छन्। उनी आफ्नो आक्रमण स्ट्राइकिङ, उत्कृष्ट फिनिसिङ क्षमता र उच्च गतिका लागि प्रचलित छन्। त्यसैले यो सेमिफाइनल केवल एउटा सामान्य प्रतिस्पर्धा नभई दुवै खेलाडीका लागि युएफसीको ढोका खोल्ने निर्णायक लडाईँ हुनेछ। यस भिडन्तमा जित निकाल्ने खेलाडी युएफसीको सपना पूरा गर्ने दिशामा एक कदम झन नजिक पुग्नेछ। अब सबैको नजर एउटै भिडन्तमा केन्द्रित छ, रविन्द्र ढाँट भर्सेस कसीब मर्डोक। यो केवल सेमिफाइनल होइन, यो नेपालका लागि इतिहास रच्ने अवसर हो। यदि रविन्द्रले यो चुनौती पार गर्न सके उनी रोड टु युएफसीको सेमिफाइनल पुग्ने मात्र होइनन्, विश्वकै सबैभन्दा ठुलो एमएमए मञ्च युएफसीको ढोका खोल्ने दिशामा एक कदम झन नजिक पुग्नेछ। लाखौं नेपाली समर्थकहरूको सपना, आशा र विश्वास बोकेर उनी अक्टागनमा उत्रिनेछन्, जहाँ प्रत्येक प्रहारले नेपालको झण्डाको सामना जोडिएको हुनेछ। तर प्रश्न अझै बाँकी छ, के दिनको 9 घण्टाको कठोर अभ्यासले रविन्द्रलाई विजय दिलाउनेछ? के उनले कसीब मर्डोकलाई पराजित गर्दै नयाँ इतिहास रच्नेछन्? यसको उत्तर अब अक्टागनभित्र देखिनेछ। एउटा कुरा भने निश्चित छ, रविन्द्र ढाँट आफ्नो सम्पूर्ण सिप, शक्ति र आत्मविश्वासका साथ मैदान उत्रिनेछन् र सम्पूर्ण नेपाल उनको जितको प्रतीक्षामा हुनेछन्। यदि तपाईँ पनि रविन्द्र ढाँटको जित चाहनुहुन्छ भने कमेन्टमा जय नेपाल लेखेर आफ्नो समर्थन जनाउनुहोस्। भिडियो मन परे लाइक गर्नुहोस्, साथीसँग सेयर गर्नुहोस् र नेपाली खेलकुदको यस्तै विशेष अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। हस्त धन्यवाद।